सत्तारूढ रास्वपाको स्थानीय चुनाव तयारी, बाचापत्रमा गैरदलीय तर वनस्थलीमा दलीय भिडन्त। रास्वपाको यो निर्णयले आफ्नै कार्यकर्ता अचम्ममा। क्यान्डिडेट क्लबको फन्डा के हो? कसले पाउनेछन् घन्टीबाट मेयर र अध्यक्षको टिकट? आगामी स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो चुनावी रणनीतिलाई निकै आक्रामक र व्यवस्थित ढङ्गले अघि बढाएको छ। स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिन केही महिना मात्र बाँकी रहँदा रास्वपाले उम्मेद्वार छनौट, संगठन विस्तार तथा नागरिकहरूसँगको प्रत्यक्ष संवादका कार्यक्रमहरूलाई तीव्र बनाएको हो। पार्टी सभापति रवि लामिछानेको प्रत्यक्ष कमान्डमा रास्वपाले क्यान्डिडेट क्लबको अवधारणा ल्याउँदै मोबाइल एप मार्फत सम्भावित उम्मेद्वारहरूको आवेदन खुल्ला गरेको छ। यसले नेपाली राजनीतिमा परम्परागत रूपमा चल्दै आएको अपारदर्शी उम्मेद्वार चयन प्रणालीलाई प्रतिस्थापन गर्ने दावी गरे पनि यो सम्पूर्ण अभ्यासले गम्भीर सैद्धान्तिक र व्यवहारिक प्रश्नहरू समेत जन्माएको छ। सबैभन्दा ठूलो विरोधाभास रास्वपाको आफ्नै संकल्प र व्यवहारमा देखिएको छ। गत निर्वाचनका क्रममा पार्टीले सार्वजनिक गरेको बाचापत्रको 10 नम्बर बुँदामा गैरदलीय स्थानीय चुनावको प्रतिबद्धता व्यक्त गरिएको थियो। बाचापत्रको मूल मर्म अनुसार स्थानीय सरकार भनेको दलगत राजनीतिक प्रभावभन्दा माथि उठेर विशुद्ध जनसेवा र स्थानीय विकासमा केन्द्रित हुने संरचना हो। त्यसैले स्थानीय तहमा दलीय आधारमा चुनाव लड्न नहुने तर्क रास्वपा स्वयंले गर्दै आएको थियो। तर वनस्थली स्थित केन्द्रीय कार्यालयबाट क्यान्डिडेट क्लबको घोषणा गर्दै पार्टीका आफ्नै चुनाव चिन्ह घन्टी र दलीय ब्यानर मुनि उम्मेद्वार छान्ने प्रक्रिया सुरु हुनुले बाचापत्र एकातिर र व्यवहार अर्कोतिर भएको प्रश्न पार्छ। अन्य पुराना दलहरू चुनावी जोडघटाउमा लाग्नुभन्दा अगावै रास्वपाले दलीय उम्मेद्वार छनौटको धपेडी सुरु गरेपछि उसको गैरदलीय स्थानीय तहको अवधारणा केवल कागजमै सीमित हुने निश्चित प्राय बनेको छ। क्यान्डिडेट क्लबको सञ्चालन, उम्मेद्वार छनौट प्रक्रिया र मन्त्रीहरूको विरोधाभासी भूमिका। रास्वपाले स्थानीय तहका लागि सम्भावित उम्मेद्वारहरूको पहिचान र पूर्व तयारीका लागि दुई तहमा क्यान्डिडेट क्लब गठन गरेको छ। पहिलो चरणमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्यका लागि आवेदन खुला गरिएको छ भने दोस्रो चरणमा नगर, उपमहानगर र महानगरपालिकाको उम्मेदवारी आवेदन लिने कार्यतालिका छ। पार्टीका अनुसार क्यान्डिडेट क्लबमा आएका आवेदनहरूको सूक्ष्म अध्ययन गरी आवेदकको कानुनी, नैतिक, आर्थिक र सामाजिक पृष्ठभूमि छानबिन गरिनेछ। त्यसपछि प्रारम्भिक चरणमा छनौट भएका व्यक्तिहरूलाई लिडरसिप एकाडेमी मार्फत स्थानीय सरकार सञ्चालन, ऐन कानुन, बजेट व्यवस्थापन र सार्वजनिक सेवा प्रवाहबारे आधारभूत तालिम दिइनेछ। सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा औपचारिक आवेदन नदिई कोही पनि व्यक्ति उम्मेद्वार बन्न नसक्ने र नेताहरूले व्यक्तिगत रूपमा बाँडेका सबै आश्वासन वा टिकटको ग्यारेन्टी खारेज गरिएको घोषणा गरिसकेका छन्।
कसैले पनि कोठामा बसेर, चोटामा बसेर, सभामा बसेर, कहीँ पनि बसेर जो कोहीलाई बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेदवार तपाईँ नै हो भनेर जसले जहाँ जहाँ त्यसरी उम्मेदवारी हाम्रो शब्दमा बेच्नु भएको छ भनौँ न, त्यो पैसाको लेनदेनको बेचाइ भने होइन, तपाईँ भनेर बेच्नु भएको छ, दिनुभएको छ, उपहार दिनुभएको छ, त्यो सबै यही क्षणबाट खारेज भएको जानकारी गराउन चाहन्छु। Without being a member of candidate club तपाईँ उम्मेदवार बन्न सक्नुहुन्न।
यद्यपि पार्टीले एकातिर गैरदलीय स्थानीय तहको कुरा गर्ने तर अर्कोतिर सरकारमा रहेका आफ्नै मन्त्रीहरूलाई दलीय प्रचारमा खटाउने कार्यले चौतर्फी आलोचना खेपेको छ। गोर्खा पुगेर गृहमन्त्री सुदन गुरुङले स्थानीय चुनावमा पुराना पार्टीहरूलाई देखाइदिनु होला भन्दै रास्वपाका उम्मेद्वारलाई जिताउन खुल्ला आह्वान गरे भने स्वास्थ्य मन्त्री निशा मेहताले सिरामा पुगेर स्थानीय तहमा रास्वपाको सरकार नहुँदा सङ्घीय सरकारलाई काम गर्न असहज भएको र तल्लो तहसम्म रास्वपाकै सरकार बन्नुपर्ने अभिव्यक्ति दिइन्।
जसरी तपाईँहरू युवाहरू मिलेर जसरी होइन सङ्घमा जिताउनु भयो, त्यसरी नै हजुरहरूले अब अझ एकचोटि मेहनत गर्नु पर्यो। हाम्रो लोकलमा र प्रदेशमा पनि हाम्रै सरकार चाहियो, जसले गर्दाखेरि तीन लेभलको कोअर्डिनेसन हुन्छ।
तपाईँको सरकार आएपछि मात्र सम्भव हुन्छ तिनै तहमा।
भने।
पार्टीको आधिकारिक दस्तावेजमा गैरदलीय स्थानीय सरकार लेख्ने तर बालवाला मन्त्रीहरूले भने दलीय आधारमा भोट माग्दै हिँड्ने यो कार्यले पार्टीभित्रको वैचारिक अस्पष्टता उजागर गरेको छ। यसका अतिरिक्त संसदमा समेत रास्वपाका सांसद सुलभ खरेलले नियम उल्लङ्घन गर्दै आकस्मिक समयको प्रयोग गरी पार्टीको उम्मेदवारी छनौट प्रक्रियाको घोषणा गरेपछि सभामुखले उनलाई रोक्नु परेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ।
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य।
उम्मेद्वारबाट रकम सङ्कलनको सवाल, आन्तरिक गुटबन्दी र संसदीय अनुशासन। क्यान्डिडेट क्लब मार्फत योग्यता र क्षमताका आधारमा उम्मेद्वार छान्ने दावी गरिए पनि आवेदक तथा उम्मेद्वारहरूबाट रकम सङ्कलन गर्ने परिपाटीले अर्को विवाद सिर्जना गरेको छ। विगतमा पुराना राजनीतिक दलहरूले आर्थिक लेनदेनका आधारमा टिकट बेच्ने गरेको आरोप लगाउँदै आएको रास्वपाले आफै पनि विभिन्न बहानामा आकांक्षीहरूबाट पैसा उठाउँदा यो क्लब आर्थिक कलेक्सन क्लबमा परिणत हुने खतरा बढेको छ। तथ्याङ्क अनुसार विगतको निर्वाचनमा रास्वपाले प्रत्यक्षतर्फका उम्मेद्वारहरूबाट प्रति व्यक्ति 25,000 र समानुपातिक तर्फका उम्मेद्वारबाट 50,000 रुपियाँका दरले रकम उठाएको थियो, जसबाट कुल 1,62,50,000 रुपियाँ सङ्कलन भएको थियो। उम्मेदवारी आवेदन र प्रक्रियाकै नाममा रकम उठाउने यो शैली पुराना दलहरूकै परम्परागत कार्यशैलीसँग मिल्दोजुल्दो रहेको भन्दै रास्वपामाथि गम्भीर नैतिक प्रश्न उठेको छ। उम्मेदवारी र आर्थिक पारदर्शिताका सवालसँगै रास्वपाले पार्टीको आन्तरिक अनुशासन र संसदीय गतिविधिलाई कडा बनाउने प्रयास पनि गरेको छ। महाधिवेशन र समायोजनको प्रक्रिया सकिएकाले पार्टीभित्र कुनै पनि गुट वा उपगुट नरहेको र एउटा रास्वपा, एउटा चुनाव चिन्ह घन्टी र एउटै नेतृत्व कायम रहेको दावी सभापति लामिछानेले गरेका छन्। साथै संसदमा आफ्ना सांसदहरूको उपस्थिति व्यवस्थित गर्न मुख्य सचेतक कवीन्द्र बुर्लाकोटीले नयाँ नियम लागू गरेका छन्, जसअनुसार सांसदहरू संसद बैठकमा अनुपस्थित हुने, 30 मिनटभन्दा ढिलो आउने वा बैठकको बीचमै बाहिरिनुपर्ने अवस्था आएमा अनिवार्य रूपमा संसद बैठक अनुपस्थित आवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले सांसदहरूलाई जनता र संसदप्रति थप उत्तरदायी बनाउने उद्देश्य राखेको छ। विपक्षी दलहरूको आन्तरिक सङ्कट र समग्र राजनीतिक परिदृश्य। सत्तारूढ रास्वपा दुई तिहाई बहुमतको सत्ता समीकरण र आक्रामक चुनावी रणनीतिसहित अघि बढिरहँदा विपक्षी दलहरू भने आन्तरिक विवाद र गुटगत सङ्कटमा रुमलिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसमा नेतृत्वको वैधानिकता र महाधिवेशनको विवाद सर्वोच्च अदालतसम्म पुगेको छ भने संस्थापन र इतर समूहका समानान्तर गतिविधिले पार्टीलाई चुनावी तयारीमा जुट्न दिएको छैन। अर्कोतर्फ नेकपा एमालेमा विशेष गरी महाधिवेशनपछि पनि नेतृत्व हस्तान्तरण, पार्टी पुनर्गठन र गुटगत खिचातानी सकिएको छैन। नेकपा र अन्य साना दलहरू पनि आगामी महाधिवेशन, प्रदेशका सत्ता समीकरण र आन्तरिक शक्ति सन्तुलनमै व्यस्त छन्। पुराना दलहरू आफ्नै आन्तरिक द्वन्द्वमा फँसेको यो मौकालाई रास्वपाले उपयोग गर्न खोजेको देखिन्छ। तर सङ्गठन विस्तार र चुनावी रणनीतिमा अग्रता लिए पनि रास्वपाका अगाडि आफ्नो सैद्धान्तिक निष्ठा जोगाउने चुनौती कायमै छ। बाचापत्रमा गरिएको गैरदलीय स्थानीय सरकारको सङ्कल्पलाई एकातिर पन्साएर दलीय आधारमै उम्मेद्वार छान्नु र उम्मेद्वारहरूबाट रकम सङ्कलन गर्नुले रास्वपा पनि पुराना दलहरूकै पदचापमा हिँड्न थालेको सन्देश गएको छ। आगामी निर्वाचनमा रास्वपाले यो विरोधाभासलाई कसरी चिर्छ र मतदाता सामु आफ्ना एजेन्डा कसरी प्रस्तुत गर्छ भन्ने विषयले नै उसको राजनीतिक भविष्य र विश्वसनीयता तय गर्नेछ।